अब औँलामै औँलालो मारौँ कि भन्दा पनि फेरि बिग्रिएको जस्तो हुन्छ होला, नमारौँ न।
के हामी इङ्ग्लिस मान्छे र ज्यानमै अँगालो हाल्न पर्दैछ
आमै तिमी त 10 वर्षपछि भेट्दाखेरि त मेरो मुटु ल्यापटप ल्यापटप गर्छ त यार।
अझ 11 वर्षपछि भेटेको भए त के के हुन्थ्यो? ल्याउनु के के हुन्थ्यो?
अनि लु साह्रो कुरा नगरौँ, बेलुका अरुण स्मृति साँझ छ, त्यहाँ मैले आयोजकहरूलाई एकछिन फुलन्देको आमासँग घुम्छु भनेर भनेको छु कि स्टार फेरि घुम्नु जाउँ ल।
हजुर, के जाति फेरि रे?
स्टार फेरि
लु अब तपाईँ अब हङकङमा घुम्ने मान्छे, म नेपालमा उता गएको गाउँ डाँडा घुम्ने मान्छेलाई अब स्टाइल फेरि र सिसी के जान्नु?
लु साह्रो नबोल्नु, यो हङकङ ठाउँमा बोल्नु बेसी हुँदैन, यहाँनिर यता
अब बोल्नु हुँदैन अरे, अब के नबोल्नु पऱ्यो। कसरी हिँड्नु हङकङ?
एकछिन यहाँ यो बाटो काट्नु हुँदैन, यो रोड
यो बाटो काट्नु हुँदैन।
हरियो बलेपछि मात्रै जानु।
ल ल, के बोल्दैछ?
त्यो बन्द गर्दा
त्यो चाइनिजहरू त कस्तो आँखा पनि देख्दैन, ठेङ्गा।
त्यस्तो कुराहरू बोलाउनु हुँदैन।
आँखा पनि सानो छ,
बोला न, यहाँ मान्छेले देख्छ, लाज हुन्छ कि बरु।
देख्ने मान्छेले नै हो, ढुङ्गो मान्छेले हो।
लु बाटो काट्नु ल,
बिस्तारै गाडी आउँछ।
लु ल, म त बोल्नु पनि नसक्ने भएँ नि।
अब तपाईँको अब बल्ल बल्ल भेट भएको, बोल्नु नसके पनि स्माइलले काफी छ, हाँसोले नै।
लु फुलन्देको आमा, अब यसो गरौँ न त, नेपालको हालखबर अलिकति सुनौँ अनि 7-Eleven गएर जुस खानु जान्छ।
लु नेपालको खबर चाहिँ सुनाउँछु, त्यसै त 11 12 चाहिँ के हो म जान्दिनँ। नेपालको खबर सबै ठिकै छ, हिँड्दै पनि त्यो चाइनिजहरू त हिँड्नु जान्दैन।
हिँड्दै के चाइनिज नजान्ने नगर न, उनीहरूको देशमा मान्छे काम गर्छ।
अनि के हाम्रो देशमा आयो भने चाहिँ हामी के देख्नु त तिनीहरूलाई?
त्यस्तो होइन, उनीहरू अब यो साँघुरो छ, हङकङ त चम्ची जत्रो मात्रै छ नि,
चम्ची
चम्ची जत्रोमा हामी आँटेर बस्नुपर्छ।
भनेपछि कुन चाहिँ देश चाहिँ पुग्नु जस्तो होला त?
नेपाल त चल्ने जत्रो हो नि त, हङकङ त चम्ची जत्रो। ल अब यसो गरौँ, यो छाता समात त यो 7-Eleven हो, यहाँ म एउटा जुस दिन्छु ल।
नेपाल अब
कस्तो कस्तो तातो छ।
अब त्यो चाइनिजले देख्यो भने म त्यसको खुट्टामा
ल यो के खान्छ?
अब
यो चाहिँ कोकोला हो, यो चाहिँ बियर खान्छौ?
रक्सी पाउँदैन,
रक्सी पाउँछ, रक्सी खान्छौ?
खानेको जात यसो ड्याक्कै गर्दै खानेको जात।
त्यस्तो त पाउँदैन, यो कोकोला चाहिँ खाउँ ल।
लु लु
यो खाऊ।
कति चिसो हौ
यो पनि समातिदियो अर्को हातले।
छाता चाहिँ कसरी दिएको?
त्यो चाहिँ
त्यो रिचार्ज कार्ड चाहिँ के तान्ने अर्को पैसा सर्प हो
होइन, यो अर्को पैसा ल ल, होइन एकछिन खोल्नु
के जाति यसो ठोक्काउँछ नि, खोल्नुपर्छ।
ल।
जिब्रो जस्तो पो पुलिक्कै गर्दो रहेछ।
यो चरस भन्छ, चरस
ए बुढातिर
जातिहरू बोकेर भएछ लु।
पिउँदै जाउँ है।
अनि
चाइनिजले ठोक्का भने उछिटेर निस्किन्छ र पानी बिस्तारै।
यसो गरौँ न, हल्ला नगर्नु कि यहाँ के अरे एकछिन यो के अरे के छ उता पुलेले के गर्दैछ?
फुटेले के बाबुको बत्ती सर्लक्क गएको छ, घर छोड्दै आउँदै आउँदैन, आमालाई सम्झेर
लाज हुने कुरा नगर न, नेपालीहरू पनि हुन्छ यो त गोबर
यसरी चिसो रहेछ। ए
चिसो चिसो त अब दिमाग यहाँनिर बल्ल बल्ल भेट हुँदाखेरि जम्मा तातिएको छ अनि चिसो।
जिस्किने बानी चाहिँ गएको छैन।
लु अब यसो गरौँ, कसरी आइपुग्यौ?
कसरी अब हिँड्दै आउनु भनेको त नसकिने रहेछ। अनि प्लेनबाट ए प्लेनले माछा जस्तो प्लेन हुँदो रहेछ। अनि ढोका खोज्यो, अनि भरेङ पनि थियो कि। अनि म चाहिँ तल्लो तलामा बस्छु भनेको मुनि जम्मा गएन एकाचोटि माथिल्लो तला प्लेनमा त्यो भरेङ गरेर आएको नि।
ला मैले पहिला भनेको त प्लेन भनेको हावाजहाज, त्यसमा त त्यसरी त चढ्नुपर्छ त। यहाँनिर के अरे अब मगर सङ्घले यसरी ल्याएछ तिमीलाई होइन, अनि कसरी के कसले चाहिँ कुरा गरेर आयो? अब मसँग त यो कुरा गर्नु कहाँको
किन अब कसले ल्यायो कसले सोध्नु थालेको फेरि अब त्यो मगरसँगको कसले ल्यायो, अब त्यसलाई चाहिँ के आँखा लाग्नु आँट्नु भएको कि क्या हो?
कसले
तुलसी राणा मगर, शिरिष राणा के हो थल दाजु क्या शिरिष दाजु
फलशिरिष दाजु चिन्छु नि कम्ता समयमा।
उहाँ दाजुहरूले चाहिँ ल्याउनु भएको नि, आफ्नो त बुद्धि हुनु पर्यो नि त।
कि त कहाँ अनि मकै बारीमा काम गरेको त जहिले थेयौँ थेयौँ नाच्नु मात्रै हिँड्थ्यौ, कलाकार भएको छौ, यो नै ठुलो कुरा। हङकङ त मिल्दैन, दुख मात्रै पाइन्छ।
अब जसले जान्दछ उसले नाच्दछ।
यहाँ हङकङमा त साह्रै दुख हुन्छ, बा नचुइने ठाउँबाट पसिना चुइन्छ। यो हङकङ ठाउँमा त जिब्रो तल नाइटोमा पो पुग्छ त काम गर्दा। तिमी यहाँनिर 2 दिन आउँदा रमाइलो देख्छौ,
त्यो झुट चाहिँ नबोल्नु, खोइ तपाईँको कहाँ नाइटो मुनि पुगेको छ?
पुग्ने बेलामा पुग्छ नि, कस्तो लाटी रहेछ हेर्दा त लाटी ठाउँ छ।
यता पाहाडतिर बस्ने मान्छेहरू पनि हङकङकै होला, व्यस्त चाहिँ हुन्छ नि कुनै है। हङकङमा अब बारीमा सारी किन व्यस्त न जङ्गल घाँस काटेर के गर्नुपर्ने न, किन व्यस्त चाहिँ यति साह्रो
आऊ हेर न त उसको ओठ कति साह्रो हल्लेको हो, कति साह्रो हल्लेको। मेरो कुरा सुन्छ बा, यत्तिकै पिपलको पात जस्तो पो हल्लिन्छ त।
ए कोठी छ नि त यहाँ, त्यही भएर
यहाँ मेरो कुरा सुन,
अहिले बर्खको पात जस्तो हल्लाउँछ
पात पनि मार्दैन, घुम्नु गएको छैन। यो परको चाहिँ हो यो इमिग्रेसन
के जाति बेसन
त्यो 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 झेम्पल जस्तो छ नि यसो टीको, त्यो चाहिँ इमिग्रेसन तिम्रो भिसा ती ठोकेको,
कसरी केले ठोकेको भनिदिनु।
माटोले ठोकेको, ढङ्गले ठोकेको त्यो
ए आनी
ल अब अझै वरतिर आऊ त, यो
कुरा चाहिँ नघुमाउ, म चाहिँ एकछिन फेरि म चाहिँ अब नेपाल फर्किँदिनँ। अब उता काम गर्दा कति भोक लाग्छ, बारीमा कसले खानु दिँदैन बरु यता पिज्जा बर्गर के जति त्यो जातो जस्तो हुन्छ नि, बर्गर कि के अरे अनि त्यो चाहिँ बनाउने त मेरो त एकछिन पिसाब छ है। म चाहिँ
लु लु बिस्तारै, लु लु बिस्तारै, चिन्ता पैसा तिराउँछ
के भन्नाले
कि नेपाल जस्तो होइन नि। एकछिन यहाँ फोहोर मैला घाँस त फ्याँक्दैन, हाम्रोमा त
अब खुट्टानी यति राम्रो रङमा त म त घरमा मकै कोदो राख्छु, यसमा कहाँ कोही राख्नु?
कमाएर लाभ हुन्छ यहाँ, सबलाई
खै बुढो मैले भनेको त मान्नुहुन्न त।
यो फोहोर लाउने ठाउँ हो यो त। यस्तो त कति हुन्छ नि हङकङमा, हाम्रो
अनि यसमा त अनि नेपाल लगाउनु पनि कति काम दिन्छ त।
काठमाडौँमा पो हुन्छ, तर लाउँदैनौ नि त तिमीहरू। भन्नाले म पनि लाउँदिनँ थिएँ पहिला नेपाल, त्यो काठमाडौँमा पनि हुन्छ, फोहोर मलाई लेखेको हुन्छ नि लोको, हो त्यस्तै हो क्या यो चाइनिजमा लेखेको
बिचरा यो डराउनु पनि के रिस उठ्छ, पोहोर चाहिँ मलाई राम्रो चिज माग्नु कहाँ एउटा रिस उठ्छ।
होइन। अब यो यहाँ त फोहोर पनि राम्रै हुँदो रहेछ।
हो नि यतै बस्ने अब आज भोलि
अनि त्यो यता बस्ने र उता बस्ने कुरोमा यसो छ हौ, फुलेन्देको आमा यसो
झ्याउ रहेछ यो के जाति किरा।
आँसु आँसु तिम्रो सास लगायो।
म त चाइनिजहरू मजाले स्या स्या गर्दै गरेको थियो, रफिन लाउँदा सुन्दै जाने भएको होला। आफ्नो फुलन्देको आमाको त गन्ध आइहाल्छ।
यसो छ, यहाँ त साह्रो गाह्रो छ। म तिमीलाई यहाँ राख्थेँ कि, म तिमीलाई हङकङ ल्याउँथेँ कि, तर म हङकङमा 300वटा संस्था छ, म झन्डै 150वटामा सदस्य छु। अनि काम चाहिँ दिन
अब 150 वटामा म बस्छु।
हप्तामा म काम चाहिँ 3 दिन गर्छु, अरू दिन चाहिँ समाजसेवा गर्छु। पैसा आउँदैन, पैसा नभएपछि इमिग्रेसनले पत्याउँदैन, नपत्याएपछि कसो पनि तान्नु हो।
उफ, 10 दुनियाँ संस्था समाजसेवा गर्न भ्याउनु, अब भ्याउने मान्छे आफ्नो बुढीको सेवा गर्न नसक्ने कस्तो।
अनि
चाइनिजहरूलाई भन्थ्यौँ आफ्नो यो खत्तम।
एसएममा त थाहा छ त, अनि हुन्डीमा एसएममा पैसा म पठाइराखेको छु त।
दुई चार पैसाले थाम्छ, म कति घर खर्च धान्नुपर्छ मैले।
अनि यता नाच्दा गाउँदा आउँछ होला नि।
अब खोइ नभनौँ है, चुपचाप जति कमाएको त ल्याउनु, म पोल त भरेर बरु यता झोलातिर पनि राख्छु।
यसो छ, हङकङमा गाह्रो छ कान्छी फुलेन्देको आमा, गाह्रो छ हङकङमा। यहाँ त कम्ता गाह्रो छ। म त्यत्रो संस्थामा सदस्य छु, यहाँ त गाह्रो पो छ त, नबस्छ तिमी हङकङबाट फर्क होइन। अब
म सदस्य बस्दिनँ, अध्यक्ष बस्छु।
लाओ
सदस्य गाह्रो हुन्छ र म अध्यक्ष बस्छु, एउटा साथी बस्छु।
गाह्रो पो पार्छ जस्तो छ त।
आफ्नो चाहिँ यहाँ कपाल पनि स्ट्रेट गर्नु भएको छैन, जम्मा लट्ठा गरेर। यहाँ हङकङमा चाइनिजहरू कति राम्रो चिर्लिक चिर्लिक परेको कपाल, झिङ्गा बस्दा पनि चिक्दिने कपाल हुन्छ आफ्नो चाहिँ भने नि औँला यसो गर्दा पनि अल्झिन्छ। यी
त्यो डुप्लिकेट हो, तिम्रो भनेको अर्जिनल हो। अर्जिनल भनेको अर्जिनल हुन्छ, बनाउँदा जस्तो बनाए पनि यो भनेको राम्रो कुरा हो, यस्तै ठिक हुन्छ।
अहिले सुन्नु नि त फेरि।
होइन सुन्दिनँ, बेलासम्म बेलासम्म यो नै ठिक छ फुलेन्देको आमा। अब यसो हो, यहाँ गाह्रो छ नेपाल फर्किनु, यहाँ त साह्रो गाह्रो छ। म त केही पनि भन्नु सक्दिनँ, केही पनि भन्नु सक्दिनँ, तर यति चाहिँ भन्छु, यहाँ एउटा हङकङ ठाउँमा हामी यसरी बसेको छौँ, सङ्घ संस्थाहरू थुप्रै छ, अनि थुप्रै संस्थाहरूमध्येमा एउटा संस्थाले यसरी ल्यायो, नाच्यौ पनि नाच्छौ पनि, अब भरे अरू स्मृति साँझ पनि हुन्छ नि, त्यस बेला आउने नाच्नु पाइन्छ।
हुन्छ नि। अनि अरू स्मृति साथ मगर सङ्घले त ल्याएर नत्र आफ्नो त रिचार्ज कार्ड दिने कि त आइडी कार्ड दिने अवकाश हुनु पर्यो नि त।
अनि यसो नि त म त अध्यक्ष छुइनँ, म एउटा मात्रै संस्थामा अध्यक्ष छु नि त।
कुन संस्था?
त्यो चाहिँ एपु सङ्घ भन्छ कि।
त्यो के जाति संस्था? त्यसले पनि कलाकार ल्याउँछ कि त्यो हेपु संस्थाले मगर सङ्घले त ल्यायो ल्याउँछ त।
यो एपु संस्था भनेको चाहिँ एकल पुरुष संस्था हो। म एकल पुरुष संस्थामा चाहिँ म आफै आजीवन सदस्य छु।
म चाहिँ गर्नु गएको थिएँ कि क्या
औ अनि हावामा जिन्दगी चल्छ त, जिन्दगी चलाउनु त सँगै हुनु पर्यो। तिमी उता नेपालमा छौ, म यता छु, अनि हावामा नचलेर म त एकल।
अनि आइगएको छु त्यही त अब आइडी दिएर राख्नु पर्यो कि आइडी के रिचार्ज कार्ड के के जाति दिएर
अब यसो छ साथ,
आइडी कार्ड दिनु म त कुनै मसी त्यसो ल्याएको।
अब यसो छ यहाँनिर चाहिँ के चाहिँ हुन्छ कि भन्दाखेरि नि, इमिग्रेसनमा फेरि भिसा चाहिँ थप्नु सकिन्छ कि भन्ने कतै आयोजकलाई म भनिदिन्छु होइन।
थपनी सपनीमा बस्दिनँ, भात हुनु होला थपनी
अप्ठ्यारो पार्छ जस्तो छ केटीले, अप्ठ्यारो पार्छ
भोक लाग्यो लुसेको पुसेको त हङकङमा के के पाउँछ मकै बदमास के गुरु घर के त।
अप्ठ्यारो पार्छ जस्तो छ, अप्ठ्यारो पार्छ जस्तो छ, गाह्रो पार्छ जस्तो।
अब 10-11 वर्ष त म हङकङमा एक्लै बस्दा चाइनिज केटीहरूले यस्तो चिम्रो आँखाले यसो यसो च्याती च्याती हेर्दा त रमाइलो भएको थियो होला।
म
अब त अप्ठ्यारो परि जान्छ।
च्यातेन फुलेन्दुको आमा, कसैले पनि च्यातेन, मैले पनि च्यातिनँ, म एकदमै इमान्दारीको साथ बसेको, म त एकु भएरै बसेको फुलेन्दुको आमा।
को ल्यायो चोरले मैले चोरे भन्दैन रे।
केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ। यसो अब यो कुरालाई यहीँ राख्नु, बरु तिम्रो अरू कुरा छ भने भन, यो भाइको कुरा भन, यो रात बस्ने भन्ने कुरा नभन। मलाई यहाँनिर रिङ्गाटा चलिगयो।
अनि त्यो हङकङको के जाति नयाँ नयाँ ठाउँतिर घुमाउनु पऱ्यो फुटेली बाउ।
ए लु जाउँ,
नेपालमा नि म अब यताको गाई बेसी दुख लाग्छ होला।
यो यता परबाट यो चढेर जानुपर्छ, यहाँबाट पारी जानुपर्छ। पारी पारी चाहिन, मुख्य हङकङ त पारी खै। लु हेर त कति झिलिमिली छ। तर यो हङकङ अलक्षिण देख्दा मात्रै झिलिमिली है फुलेन्दुको, भित्री कालो छ,
कालो कस्तो मेरो कपाल जस्तो।
कालो छ हङकङमा, गाह्रो छ फुलेन्दुको आमा।
लु फुलेन्दुको बाउ चर्को भोक लाग्यो, कतै केही खानेकुरा पाउँदैन।
अब यहाँ म्या खानुपर्छ,
के जाति रे
म्या
बाख्रा?
म्या म्या खानुपर्छ।
अनि यहाँ त बाख्राले गर्छ नि।
ऊ त्यो पर यस्तो माकुरा जस्तो देखिँदैछ नि, त्यही हो म्या।
लु लु के जाति रहेछ?
एकछिन यहाँ फोन आइगयो। हेलो, एकछिन चुप लाग न, यहाँ आयोजकले जस्तो छ।
कसले फोन गरे?
हेलो, ए हजुर, युगमाया दिदी हो? ए ए ए शिरीष दाजु पो रहेछ। दाजु हामी यहाँ डुल्दैछौँ। हुन्छ हुन्छ हुन्छ। लु यस्तो पो हुने भयो त यहाँ।
लु फुलेन्दुको बाउलाई रहेछ आयोजक पानी जग के के जगले फोन गर्ने।
लु यसो गरौँ, आयोजकले बेलुका कार्यक्रम गर्छ अरे, अहिले चाहिँ अब छुटौँ, बरु भोलि हामी फेरि भेटेर कुराकानी गरौँ, अहिले छुटौँ कि केही छ तिम्रो गुनासो?
उफ्फी
आइडी भाइको कुरा गरौँ। आइडी भाइ, आइडी भाइ
अब हङकङमा चल्ने नै आइडी हो। हङकङ आइडीले मलाई त बिर्सेछ हङकङले।
पुरानो, त्यो पुरानो भयो त्यो।
के जाति त्यो त्यस्तो त्यस्तो पनि जन्मको आइडी नै रहेछ।
यसो रहेछ, यो आइडीमा त म पनि फसेँ हो फुलेन्दुको। अब
किन आइडी भनेको गएर हुन्छ र फसिन्छ?
होइन,
आधार हो आइडी। त्यो झुक्क्याउने काम चाहिँ नगरौँ, मलाई आज केही दिन आज।
होइन, केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो।
टेलिफोन आयो,
आइडीको बाहेक अरू कुरा एक दुईवटा गर्छौ कि
सिआइडीको कुरा गरौँ।
यो आइडी होइन, आइडी चाहिँ यसो हो। अब आइडीको कुरामा चाहिँ अलिकति पर्ख, म बाङ्गो बाङ्गो मिलाउँछु। आज अस्ति भर्खरैदेखि म यहाँ हर्कराना मगरको उसको साइटमा काम गर्दैछु। उहाँकोमा अब म निरन्तर काम गर्छु अनि पैसा कमाउँछु, अनि त्यहाँबाट तिमीलाई तान्छु ल।
को नै मुखको बाली फुटेको लुगा फेरि आएर अरू रिसाउलान्।
लु लु जानुपर्छ, अब यता पर जानुपर्छ।
कति यो चाहिने छ त हिँड्नु जान्दैनन्।
ल
ल कस्तो ढिलो आँखाले
यता आऊ महाभारत।